यो विश्वमा हरेक दिन हजारौं चोरीका घटनाहरू घट्छन्। यसरी चोरी गर्ने कैयौंलाई पुलिसले पक्राउ गर्छ भने कैयौं चोरहरू पुलिसबाट पनि बच्न सफल हुन्छन्। आज म तपाईहरू सामु 5 खतरनाक चोरहरूको बारेमा जानकारी दिन जाँदैछु, जो एकदमै चलाख र फरक ढङ्गबाट चोरी गरेर प्रख्यात भए। मुख्य भिडियोमा प्रवेश गर्नु अघि सबैले यस भिडियोलाई लाइक गरिदिनुहोस् है त। पाँचौं नम्बरमा रहेका छन् बिल मेसन। बिल मेसन नामका प्रख्यात चोर गरगहना र अन्य महँगा चिजहरू चोर्न अत्यन्तै सातिर थिए। उनले एकै पटकमा करिब 35 मिलियन अमेरिकी डलर बराबरको गरगहना चोर्न सफल भए। यसैगरी उनले नाम चलेका व्यक्तिहरूलाई समेत आफ्नो शिकार बनाए। उनले जोनी वेसमुलर नामका खेलाडी, जसले ओलम्पिकमा गोल्ड मेडल समेत जितेका थिए र उनको गोल्ड मेडल पनि बिल मेसनले नै चोरेका थिए, तर पछि उनले त्यो मेडल फिर्ता गरिदिए। चौथो नम्बरमा रहेको छ the stopwatch gang. Stopwatch gang क्यानाडाका तीनजना व्यक्तिहरू प्याडी मिचेल, लियोनल राइट र स्टेफेन रेड तीनजनाको ग्याङ हो। उनीहरूले अमेरिका र क्यानाडाका विभिन्न ब्याङ्कहरू लुट्न सफल भए। 1974देखि 1980 सम्मको 6 वर्षको अन्तरालमा उनले 140वटा बैंकहरूबाट 15 मिलियन क्यानेडियन डलर लुट्न सफल भए। खतरनाक प्लानिङकै कारण यो ग्याङ अत्यन्तै प्रख्यात भयो। यो ग्याङले कुनै पनि ब्याङ्क लुट्न धेरैमा 2 मिनेट मात्र लाउँथ्यो। यी तीनजनाले ब्याङ्क लुट्ने क्रममा स्टपवाचको प्रयोग गरेको देखेपछि उनीहरूलाई प्रहरीले स्टपवाच ग्याङको उपनाम दियो। यो ग्याङले 1974मा ओटावा एयरपोर्टमा 7,50,000 अमेरिकी डलर बराबरको लुटपाट गरेर भाग्ने क्रममा यस ग्याङका तीनैजना सदस्यहरू पक्राउ परे र 5 वर्ष जेलमा बसेर जेलबाट नै फरार भए। त्यसपछि उनीहरूले झनै तीव्र गतिमा लुटपाट गर्न थाले। पछि यिनीहरूले ब्याङ्क अफ अमेरिकाको सेन डिएगो ब्रान्चबाट 2,83,000 अमेरिकी डलर लुट्न सफल भए। एफबीआई एजेन्टले 1980को अन्त्यमा उनीहरूलाई समात्न सफल भए। तेस्रो नम्बरमा रहेका छन् लियोनार्डो नोट्राबार्टोलो। लियोनार्डोलाई इतिहासकै खतरनाक हिरा चोरको रूपमा चिनिन्छ। लियोनार्डोले एन्टवर्प वर्ल्ड डायमन्ड सेन्टरबाट 100 मिलियन अमेरिकी डलर बराबरको हिरा चोर्न सफल भएका थिए। लियोनार्डोले त्यहाँ चोरी गर्न करिब 4 वर्ष योजना बनाएका थिए। उनी आफै पुलिस समक्ष गए। उनले करिब 5 वर्ष जेलमा नै बिताए। अहिले विभिन्न सञ्चार माध्यमले जनाए अनुसार उनी अत्याधिक धनी छन् र अब उनीसँग जिन्दगीभरको लागि पर्याप्त पैसा छ। दोस्रो नम्बरमा रहेका छन् जेसे जेम्स। जेसे जेम्स प्रख्यात अमेरिकन चोर हुन्, जसले कैयौं ब्याङ्क साथै ट्रेन लुटेका छन्। उनी जेम्स यङ्गर ग्याङका लिडर समेत हुन्। 1866देखि 1882सम्म जेसेले धेरै लुटपाट गरेका थिए। उनले 19वटा ब्याङ्क र ट्रेनहरू लुटेका थिए। उनले आफ्नो भाइसँग मिलेर कैयौं हत्या समेत गरे। पछि चोरी गर्ने क्रममा मुठभेड हुँदा उनको भाइ र अन्य केही त्यस ग्याङका सदस्यको मृत्यु भयो। त्यहाँबाट उनी भागे अनि फेरि नयाँ ग्याङ बनाए र पुनः लुटपाट गर्न थाले। 1882मा 34 वर्षको उमेरमा उनको हत्या भयो। पहिलो नम्बरमा रहेका छन् आन्द्रे स्टेन्डर। आन्द्रे स्टेन्डरलाई दक्षिण अफ्रिकाकै एक सातिर चोरको रूपमा चिनिन्छ। उनलाई सानैदेखि काम गर्न साथै पढाइ गर्न त्यति रुचि थिएन। उनले आफ्नो बुबाकै करमा पुलिस फोर्स जोइन गरे। उनी पुलिसमा काम गर्दै गर्दा चोरहरूले कसरी चोरी गर्छन्, साथै उनीहरूले पुलिसबाट बच्न कस्तो कस्तो उपायहरू अपनाउँछन्, त्यस्ता कुराहरूको नजिकबाट अध्ययन गरे। उनी ब्याङ्क लुट्थे अनि पछि आफै इन्भेस्टिगेट गर्न जान्थे। यसरी उनले दक्षिण अफ्रिकाको अधिकांश ब्याङ्कहरूबाट अत्याधिक धेरै पैसा लुट्न सफल भए। तर 1980को जनवरी महिनामा डरबान भन्ने ठाउँमा ब्याङ्क लुट्ने क्रममा उनी रङ्गेहात पक्राउ परे। उनीमाथि 15 ठाउँमा लुटपाट गरेको अभियोग लाग्यो र 17 वर्ष जेलमा बस्नुपर्ने भयो। उनी जेलमा हुँदा उनको चिनजान अन्य दुईवटा ब्याङ्क लुटेराहरूसँग हुन्छ। उनीहरू जहिले जेलबाट कसरी भाग्न सकिन्छ भनेर योजनाहरू बनाएर बस्थे। अनि 1983मा आन्द्रे र अन्य दुईजना मध्येका एक प्याट्रिक नामका लुटेराले ढाड दुखेको भन्छन् अनि प्रहरीले उनीहरूलाई क्लिनिक लिएर जान्छन् अनि उनीहरू त्यहाँबाट डाक्टरको कार चोरेर भाग्न सफल हुन्छन्। त्यसपछि ती दुईजनाले त्यो जेलमा पुनः केही समयपछि गएर आफ्नो साथीलाई पनि भगाउँछन्।
त्यसको 2 महिनाभित्र उनीहरू 3 जना मिलेर 20वटा बैंक लुट्न सफल हुन्छन्। स्ट्यान्डर्ड ग्याङको नामबाट उनीहरूले चर्चा कमाउँछन्। उनीहरूले एकदमै छोटो समयमा बैंक लुटेर भाग्न सफल हुन्थे। त्यसपछि उनीहरूको फोटो विभिन्न पत्रिकाहरूमा छापियो अनि यो ग्याङ छुटियो र अन्त्यमा आन्द्रे स्ट्यान्डर्ड प्रहरीसँगको मुठभेडमा मारिए। भिडियो मन परेमा प्लिज लाइक गर्नुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।